हेलो, नमस्ते, फेरि पनि स्वागत छ हजुर सम्पूर्णलाई विष्णु गुरुङ मिनी भ्लगमा। र म तपाईँहरूलाई आज देखाउन गइरहेको छु मेरो रेसिपी। हेर्नुहोस् साथीहरू, मैले चाहिँ आज चिकन अचार घरमै बनाएर खान आँटेको कि। अनि त्यसपछि हेर्नु न साथीहरू, मैले सबै कुराहरू के के हालेको छु, के के रेडी पारेको छु हेर्नु होला। अनि त्यसपछि यो मासु काटेर चट्ट बेसार र नुन खुर्सानी मोलेर, नुन खुर्सानी त होइन, बेसार र नुन मात्रै मोलेर राखेको छु। अनि यता मसलाहरू भुटेर त्यसपछि यसलाई चाहिँ पुरा मिक्सरमा हेत्तेरिका मिक्सरमा पिस्दैछु भनौँ न। अनि त्यसपछि मैले चट्ट यसो देखाएँ कि पछाडिको के भन्छ अरे, पछाडिको ब्याकग्राउन्ड पनि यसो हेर्नु होला, यस्तो राम्रो देखेछ। अनि मैले तेल बसाएँ, हेर्नुहोस् तेल पनि अब यसो चेक गरेँ मैले, ताते त तातेछ भने होइन, तेल चाहिँ मैले यो युज गरेँ। अनि मैले यहाँ पुरा गीत गाउँदैछु कि साथीहरू, यस्तो खतरा अब सुमधुर आवाजमा, अब त्यो आवाज सुन्यो भने तपाईँहरूलाई ढल हुन्छ, त्यही भएर म त्यो तपाईँहरूलाई त्यो आवाज चाहिँ राख्दिनँ ल। मैले किनभने ब्याकग्राउन्डमा गीत बजाएर पुरा म बनाउँदै थिएँ क्या। अनि त्यसपछि ल फर्स्ट हालिदिएँ छु हे के बोलेको मैले, हेत्तेरिका म त के गर्ने होला नि, मलाई त बोल्न नि आउँदैन, लु न अब के गर्ने होला। अनि त्यसपछि साथीहरू होइन, मैले फेरि अचार बनाउँदा बनाउँदै पुरा म लाइभ बसिरहेको थिएँ कि फेरि यता। अनि त्यसपछि त्यो बसेर अनि फेरि यो चाहिँ मैले क्यामेराबाट खिचेको क्या, अनि अगाडि त मैले मोबाइलबाटै खिचिरहेको थिएँ। अनि पछि त म लाइभ बस्नतिर लागेँ नि त, फेरि मलाई एकदम झ्याउ लाग्यो नि त, यस्तो झ्याउ लाग्यो। अनि म त एक्लै एक्लै अनि बरु लाइभ बसेर म हल्ला गर्छु भनेर साथीहरू बटुलेर होइन, यता चाहिँ खाना पाक्दै गर्छ भनेर चाहिँ अनि फेरि साथीहरू पुरा बटुल्नतिर लागेँ कि म। अनि तपाईँहरूलाई म देखाउँछु ल, साथीहरू पनि हेर्नुहोस् यहाँ मेरो साथीहरू
ल बिन्दु, यता हाई गरिदिए बिन्दु।
बिन्दु, अनि त्यसपछि रोजनी, अनि त्यसपछि साइमन गुरुङ, सरिता अनि आएको थियो होइन।
यता हेर्न राम्रोसँग हेर्न, तेरो अनुहार देखा राम्रोसँग।
अनि हामी चाहिँ पुरा गफ गर्दै, लु म साथीहरू म मिनी भ्लग बनाउँछु तिमीलाई राम्रोसँग देखा भन्दै थिएँ कि मैले यिनीहरूलाई।
म मिनी भ्लग बनाउँदैछु कि यहाँ म अचार बनाउँदै कि, त्यही भएर म तिमीहरूलाई देखाउँछु कि। यता हेर्न राम्रोसँग, राम्रोसँग देखा अनुहार।
अनि पुरा देखाउँदै थिएँ कि, अनि नाक हेर नि त, नाक के गरेर त्यसले फेरि।
अघि।
अनि त्यही हो साथीहरू, हामी चाहिँ होइन यस्तो गफ गर्दै, अनि त्यसपछि हामी गाउँतिरको गफ गऱ्यौँ यताउता होइन, यस्तो थियो है। हामी त यस्तो यस्तो ए अखरम बखरम कुरा गर्दा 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 मेरो अचार पनि रेडी भयो साथीहरू। हेर्नुहोस् यस्तो लुक्स यस्तो यमी देखेको थियो, तर मिठो पनि भएको थियो। फेरि हेर्दा मात्रै मिठो, खाँदा नमिठो होइन, तर मिठो भएको थियो होइन। म पनि फेरि यसो खाएर ट्राई गर्नु पऱ्यो होइन, नुन सुन लाग्यो लागेन, पहिला बनाउने मान्छेले पनि ट्राई गर्नु पऱ्यो नि त फेरि। अनि फेरि बनाउने मान्छेले ट्राई गरे पो अनि बल्ल खाने मान्छेले पनि स्वाद नुन लागेछ लागेन भने थाहा हुन्छ होइन। मैले चाखेँ क्या साथीहरू, अनि ए अँ म चपाएर मजा लिएँ साथीहरू, अनि मिठो भएछ। अनि मैले पकाएको खानेकुरा मिठो हुन त अरे क्या, आफ्नो तारिफ आफूले गर्नुपर्छ अरे होइन, सेल्फ लभ भन्ने यस्तो अरे क्या साथीहरू होइन। अनि फेरि म यहाँ पुरो अझै पनि म स्टिल म त्यहाँ के भन्छ अरे त्यो लाइभमा केटीहरूसँग गफ हान्दैछु क्या। अनि त्यसपछि हेर्नुहोस्, अनि मेरो यत्रो अचारमा यत्रो मासुमा जम्मा यति भएछ क्या। अनि यति भन्दै फेरि म अझै पनि लाइभमै बसिरहेको थिएँ, त्यही भएर अनि म ल साथीहरू म भिडियो सिडियो एडिट गर्छु अनि त्यो म जान्छु ल भनेर लाइभ इन गरेँ। अनि त्यसपछि मेरो अचार यति भयो आजको लागि यति। खै के खालको भिडियो हो त्यही पनि हेरिदिनु भयो, धन्यवाद हजुरहरूलाई।